लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले आत्मनिर्भर जीवनयापनका लागि आर्थिक मितव्ययिता र व्यवस्थापन अनिवार्य रहेको बताएकी छन्। लमही नगरपालिका 3 स्थित ऐतिहासिक तथा पर्यटकीय स्थल जखेरातालमा आयोजित सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत सञ्चालित 21 हप्ते वित्तीय साक्षरता तथा परामर्श कक्षाको समापन समारोहमा सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै उपप्रमुख योगीले यस्तो धारणा व्यक्त गरेकी हुन्। समापन समारोहमा बोल्दै उपप्रमुख योगीले विदेश वा स्वदेशमा भएको आम्दानीलाई जथाभावी खर्च नगरी योजनाबद्ध ढंगले उपयोग गर्नुपर्नेमा जोड दिइन्। दाङ लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले आत्मनिर्भर जीवनयापनका लागि आर्थिक मितव्ययिता र व्यवस्थापन अनिवार्य रहेको बताएकी छन्। लमही नगरपालिका 3 स्थित ऐतिहासिक तथा पर्यटकीय स्थल जखेरातालमा आयोजित सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत सञ्चालित 21 हप्ते वित्तीय साक्षरता तथा परामर्श कक्षाको समापन समारोहमा सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै उपप्रमुख योगीले यस्तो धारणा व्यक्त गरेकी हुन्। समापन समारोहमा बोल्दै उपप्रमुख योगीले विदेश वा स्वदेशमा भएको आम्दानीलाई जथाभावी खर्च नगरी योजनाबद्ध ढंगले उपयोग गर्नुपर्नेमा जोड दिइन्। आजको युगमा आत्मनिर्भर बन्ने पहिलो शर्त भनेको आर्थिक ज्ञान हो, उपप्रमुख योगीले भनिन्। आफ्नो आम्दानीलाई व्यवस्थापन गर्न सक्नेले मात्र सुरक्षित र समृद्ध भविष्य निर्माण गर्न सक्छन्। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत प्रकाश देवकोटाले पारिवारिक संरचनाको मर्यादित व्यवस्थापनमा गृहिणीको भूमिका विशेष महत्त्वपूर्ण हुने बताएका थिए। सोही कार्यक्रममा वडा नम्बर 3 का वडा अध्यक्ष मनोज कुमार चौधरीले पनि वैदेशिक आम्दानीको सदुपयोगमा जोड दिए। कार्यक्रम वडा अध्यक्ष मनोज कुमार चौधरीको अध्यक्षता, उपप्रमुख लक्ष्मी योगीको प्रमुख आतिथ्यता र प्रमुख प्रशासकीय अधिकृत प्रकाश देवकोटाको विशिष्ट आतिथ्यतामा सम्पन्न भएको थियो। दाङ लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले आत्मनिर्भर जीवनयापनका लागि आर्थिक मितव्ययिता र व्यवस्थापन अनिवार्य रहेको बताएकी छन्। लमही नगरपालिका 3 स्थित ऐतिहासिक तथा पर्यटकीय स्थल जखेरातालमा आयोजित सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत सञ्चालित 21 हप्ते वित्तीय साक्षरता तथा परामर्श कक्षाको समापन समारोहमा सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै उपप्रमुख योगीले यस्तो धारणा व्यक्त गरेकी हुन्। समापन समारोहमा बोल्दै उपप्रमुख योगीले विदेश वा स्वदेशमा भएको आम्दानीलाई जथाभावी खर्च नगरी योजनाबद्ध ढंगले उपयोग गर्नुपर्नेमा जोड दिइन्। आजको युगमा आत्मनिर्भर बन्ने पहिलो शर्त भनेको आर्थिक ज्ञान हो, उपप्रमुख योगीले भनिन्। आफ्नो आम्दानीलाई व्यवस्थापन गर्न सक्नेले मात्र सुरक्षित र समृद्ध भविष्य निर्माण गर्न सक्छन्। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत प्रकाश देवकोटाले पारिवारिक संरचनाको मर्यादित व्यवस्थापनमा गृहिणीको भूमिका विशेष महत्त्वपूर्ण हुने बताएका थिए। उनले घरको आर्थिक, सामाजिक र नैतिक पक्षलाई सन्तुलित रूपमा अघि बढाउन गृहिणीहरूले नेतृत्व लिनुपर्ने बताए। परिवारभित्र अनुशासन, सदाचार र मूल्य मान्यता कायम राख्न गृहिणीको भूमिका अमूल्य हुन्छ, देवकोटाले भने। साथै उनले वैदेशिक रोजगारबाट प्राप्त आम्दानीलाई दीर्घकालीन सोचका साथ योजनाबद्ध रूपमा प्रयोग गर्न सुझाव दिए। सिप विकास, लघु व्यवसाय र उद्यमशीलता जस्ता क्षेत्रमा लगानी गरेमा आत्मनिर्भरता सम्भव हुन्छ, उनले भने। सोही कार्यक्रममा वडा नम्बर 3 का वडा अध्यक्ष मनोज कुमार चौधरीले पनि वैदेशिक आम्दानीको सदुपयोगमा जोड दिए। उनले प्रवासी नेपालीको पसिनाको कमाईलाई फजुल खर्च नगरी शिक्षा, स्वास्थ्य, बचत र लगानी जस्ता क्षेत्रमा प्रयोग गर्नुपर्ने बताए। यदि हामी विदेशबाट आएको पैसालाई सही रूपमा प्रयोग गर्न सक्यौं भने परिवार मात्रै होइन, सिङ्गो समाजको रूपान्तरण सम्भव छ, अध्यक्ष चौधरीले भने। कार्यक्रम वडा अध्यक्ष मनोज कुमार चौधरीको अध्यक्षता, उपप्रमुख लक्ष्मी योगीको प्रमुख आतिथ्यता र प्रमुख प्रशासकीय अधिकृत प्रकाश देवकोटाको विशिष्ट आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रममा सामी परियोजना दाङकी संयोजक बसन्ता पुनले स्वागत मन्तव्य राख्दै सामी परियोजनाले सञ्चालन गरेका गतिविधिहरूको जानकारी दिएकी थिइन्। कार्यक्रमको सहजीकरण लमही नगरपालिकाका प्रशासकीय अधिकृत तथा सामी परियोजनाका फोकल पर्सन महेश थापाले गरेका थिए। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य लीला शाह, वडा नम्बर 5 का वडा सदस्य चन्द्रा चौधरी, वडा नम्बर 3 का वडा सदस्य सुमन कुमार अधिकारी, जखेरा टोल विकास समितिका अध्यक्ष लगायतको सहभागिता रहेको थियो। राप्ती राजमार्ग तुलसीपुर क्षेत्र सरोकार मञ्चले सडक डिभिजन कार्यालय दाङका प्रमुख दिपेन्द्र बहादुर विष्टलाई सडक सुधार र आवश्यक समन्वयका लागि अपील गरेको छ। मञ्चले आज आयोजित कार्यक्रममा सडक डिभिजन कार्यालयमा ज्ञापनपत्र बुझाएको हो। ज्ञापनपत्रमा तुलसीपुर क्षेत्रमा पर्ने विभिन्न सडक खण्डहरूमा खाल्डाखुल्डी, ट्राफिक संकेतको अभाव र अन्य समस्या रहेका कारण सर्वसाधारणको दैनिक जीवन प्रभावित भएको उल्लेख छ।
मञ्चले सडकको नियमित मर्मत, खाल्डा पुर्ने, ट्राफिक संकेत राख्ने र दुर्घटना न्यूनीकरणका लागि तत्काल पहल गर्न आग्रह गरेको छ। साथै तुलसीपुर बजार क्षेत्रमा पर्ने सडकलाई विशेष प्राथमिकतामा राखेर सुधार गर्न माग गरिएको छ। सदस्य सचिव चेतन रेग्मीका अनुसार सडकको अवस्थाले जनजीवन कष्टकर बनेको छ। ज्ञापन पत्र बुझ्दै प्रमुख विष्टले समस्यालाई गम्भीर रूपमा लिएर समाधानका लागि पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। तर चालु आर्थिक वर्षमा सडक विस्तारको योजना नभएको र खाल्डा पुर्ने कामका लागि समेत बजेट अभाव रहेको बताउनुभयो। उहाँले राष्ट्रिय राजमार्ग 25 मिटरको हुनैपर्ने नीतिगत बाध्यता नरहेको र आवश्यकता अनुसार चौडाई घटबढ गर्न सकिने जानकारी दिनुभयो। मञ्चका अध्यक्ष नवराज लामिछानेले सडकको कमजोर अवस्थाले दुर्घटनाको जोखिम बढाएको भन्दै तत्काल सुधारका लागि जोरदार आग्रह गर्नुभयो। दाङमा एकजना वडा सदस्यको निधन भएको छ। राप्ती गाउँपालिकाका वडा नम्बर 2 का निर्वाचित वडा सदस्य टेकबहादुर रावतको मंगलबार आज बिहान निधन भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 2 मुक्तिनगर निवासी 65 वर्षीय रावतको बिहान 4:30 बजेतिर आफ्नै निवासमा निधन भएको वडा अध्यक्ष पहलवान चौधरीले जानकारी दिनुभयो। बिहान शौचालयबाट निस्केपछि 81 टाउको दुखेर मूर्छा परेका उहाँको निधन भएको वडा अध्यक्ष चौधरी बताउनुभयो। रावतलाई भालुवाङ अस्पताल लगिए पनि उहाँको अस्पताल पुग्नुभन्दा पहिले नै निधन भइसकेको डा. अशोक बेलवासेले बताउनुभयो। रावतको निधन उच्च रक्तचाप अर्थात् हार्ट अट्याकका कारण भएको हुन सक्ने डा. बेलवासेले बताउनुभयो। वडा सदस्य रावतको दुखद निधनप्रति वडा नम्बर 2 का वडा अध्यक्ष पहलवान चौधरीले शोक वक्तव्य जारी गरी मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा गहरो संवेदना प्रकट गर्नुभएको छ। यसैबीच गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट, उपाध्यक्ष कमलापति चौधरी, प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठक र 9वटै वडाका वडा अध्यक्ष, सदस्य तथा विषयगत शाखाका प्रमुखहरूले समेत दुःख व्यक्त गरेका छन्। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाले आर्थिक वर्ष 81-82लाई शैक्षिक सुधार वर्षको रूपमा अघि बढाएको थियो। मूलत सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि सुधार वर्षको रूपमा लिएको नगरपालिकाले जनाएको छ। शिक्षामा प्रविधिको प्रयोग गरी निजी विद्यालय र सरकारी विद्यालय बीचको शैक्षिक गुणस्तरको खाडल कम गर्न पनि यो महत्त्वपूर्ण रहने नगर प्रमुख श्रेष्ठको भनाइ छ। डिजिटल प्रविधिमा आधारित पठनपाठनलाई प्रोत्साहन गर्न नगरपालिकाले संघीय सरकारको विशेष अनुदान तर्फको बजेटबाट आगामी आर्थिक वर्ष 82-83 का लागि 1 करोड 64 लाख रुपैयाँ विनियोजन गरेको छ। विनियोजित उक्त बजेटबाट मावि र आधारभूत तहका सबै विद्यालयमा स्मार्ट बोर्ड जडान, पहिलो चरणमा 130 जना शिक्षकलाई लागत साझेदारीमा ल्यापटप वितरण गरिने नगर प्रमुख शम्भुलाल श्रेष्ठले बताए। उपप्रमुख रुद्र प्रकाश उपाध्यायले भौतिक पूर्वाधारको विकासले मात्रै समृद्ध नगर परिकल्पना हुन सक्दैन, मानवीय विकाससँगै शिक्षाको गुणस्तरलाई अब्बल बनाउन सकिए मात्र अन्य विकास निर्माणको सार्थकता रहने उल्लेख गरे। शैक्षिक पद्धतिलाई प्रविधिमैत्री बनाई समयसापेक्ष ज्ञान तथा सिपहरू दिएको खण्डमा मात्र सिकाई अर्थपूर्ण तथा दीर्घकालीन हुन्छ। तब मात्र सबल अनि समृद्ध नगरको कल्पना गर्न सकिनेमा सबै जनप्रतिनिधिहरू ऐक्यबद्ध भएर लागि परेको नगरपालिकाले जनाएको छ। झापामा कोभिड विरुद्धको 15,000 मात्रा खोप आएको छ। नयाँ खोप तालिकासहित जिल्लामा कोभिड विरुद्धको 15,000 मात्रा फाइजर खोप आएको स्वास्थ्य कार्यालयका प्रमुख रमेश बाराकोटीले जानकारी दिए। नयाँ खोप तालिका अनुसार 5 प्रकारका जनसंख्यालाई लक्षित गरिएको छ। रोग प्रतिरोध क्षमता कम भएका 5 वर्षभन्दा माथिका बालबालिका, वयस्क र ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखिएको प्रमुख बाराकोटीले बताए। यसैगरी स्वास्थ्यकर्मी र बिरामीको प्रत्यक्ष सम्पर्कमा आउने व्यक्ति, गर्भवती महिला, 12 वर्ष वा सोभन्दा माथि उमेरका अन्य व्यक्ति र 5 वर्षदेखि 11 वर्षसम्मका अन्य बालबालिकालाई खोपको प्राथमिकतामा राखिएको छ। जिल्लामा 8 जना कोभिड संक्रमित फेला परेका छन्। तीमध्ये 5 जना झापाका छन् भने मोरङ, इलाम र दोलखाका एक एकजना रहेको बाराकोटीले जानकारी दिए। झापामा कोभिडको संक्रमण देखिन थालेपछि मेचीनगर नगरपालिका स्थित काकरबिट्टा नाकामा शंकास्पद मानिसको कोभिड परीक्षण हुन थालेको छ। कपिलवस्तुको यशोधरा गाउँपालिकाका पशुपालक कृषकहरूलाई हाते छापकटर मेसिन प्रदान गरिएको छ।
गाउँपालिकाको कार्यालय बैदौली कपिलवस्तु पशु सेवा शाखा मार्फत पशुको वृद्धि विकास तथा उत्पादन क्षमतालाई मध्यनजर गरी पालिकाभित्रका 1 देखि 8 वटै वडाका पशुपालक कृषकहरूलाई हाते च्यापकटर मेसिन वितरण गरिएको हो। जम्मा विनियोजित बजेट 6 लाखको परिधिभित्र च्यापकटर मेसिन खरिद भएको थियो। कार्यक्रममा गाउँपालिका प्रमुख शिवदयाल तिवारी, उपप्रमुख गुन्जा देवी मौर्य, प्रमुख प्रशासकीय अधिकृत ऋषि देव खनाल, कार्यक्रम संयोजक रामकिशोर बरै उर्फ पप्पू, पशु शाखा अधिकृत दीपक प्रजापति मार्फत 40 जना पशुपालक कृषकहरूलाई चापकटर मेसिन प्रदान गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अतिकम विकसित देशहरूले अनुदान र सहुलियतपूर्ण वित्तीय सहयोग निष्पक्ष शर्तहरूमा चाहेका बताउनु भएको छ। स्पेनको सेभियामा आयोजित विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनलाई हिजो सम्बोधन गर्दै उहाँले आफूहरू नियममा आधारित र समतामूलक विश्वव्यापी व्यापार प्रणालीका पक्षमा रहेको स्पष्ट पार्दै यसबाट सबै देशहरूले लाभ प्राप्त गर्न सक्ने उल्लेख गर्नुभयो। अतिकम विकसित देशहरूको समूहको अध्यक्षको हैसियतमा सम्बोधन गर्दै उहाँले एक दशक अघि अदिस अबाबामा विश्वले अतिकम विकसित देशहरूप्रति ऐक्यबद्धता जनाउने बाचा गरेको उल्लेख गर्नुभयो। यस अवधिमा विश्वको कुल गार्हस्थ्य उत्पादन बढेर लगभग 75 ट्रिलियनबाट 115 ट्रिलियन पुगेको जनाउँदै प्रधानमन्त्री ओलीले कतिपय देशहरूबीच र देशभित्रै असमानता बढिरहेको बताउनुभयो। भारतको तेलंगाना राज्यको संगारेड्डी जिल्लाको पासामाइलारम औद्योगिक क्षेत्रमा एक केमिकल्स कारखानामा भएको विस्फोट र आगलागीका कारण अहिलेसम्म 34 जनाको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। घटनामा 35 जना घाइते भएका छन् र उनीहरूको उपचार भइरहेको छ। घटनापछि अझै 24 जना हराइरहेका र उनीहरूको खोजी भइरहेको छ। घटनाको समयमा कारखानामा रहेका 57 जना सुरक्षित रहेको समाचारमा जनाइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल एक्स मार्फत दुर्घटनाप्रति दुःख व्यक्त गर्दै घटनाबाट अत्यन्त दुखी भएको बताउनु भएको छ।